अन्ततः कुल बोय अर्थात् पारस बम ठकुरी र दिव्या रायमाझीद्वारा अभिनीत चलचित्र बेहुली छिट्टै प्रदर्शनमा आउने भएको छ। एउटी बेहुली जसको आँखामा हजारौँ सपना हुन्छन्, तर विवाहको मण्डपमै यदि उसको जीवनले अनपेक्षित मोड लियो भने के हुन्छ? प्रेम, परम्परा र समाजबीचको सङ्घर्षलाई प्रस्तुत गर्ने नेपाली चलचित्र बेहुली अहिले किन चर्चामा छ? आज हामी जान्नेछौँ यसको कथा, कलाकार, विशेषता र किन यो चलचित्र तपाईँले छुटाउन नहुने चलचित्र हो। भिडियो निकै रोचक हुने भएकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। यदि तपाईँ नेपाली चलचित्रसँग सम्बन्धित नयाँ नयाँ जानकारी र समीक्षा र रोचक सामग्रीहरू हेर्न मन पराउनुहुन्छ भने कृपया च्यानल अहिले नै सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक र सेयर पनि गर्न नबिर्सनुहोला। दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ नेपाली चलचित्र बेहुलीको बारेमा। पोस्टर हेर्दा नै यो चलचित्रले दर्शकको मनमा धेरै प्रश्न जन्माइदिएको छ। बेहुलीको पहिरनमा रहेकी युवती, भावुक मुद्रामा देखिएका पात्रहरू र गहिरो भावनाले भरिएको दृश्यले यो चलचित्र केवल प्रेम कथा मात्र नभई जीवनको गहिरो सङ्घर्ष बोकेको कथा हुन सक्ने सङ्केत गर्छ। उसो त पछिल्लो समय नेपाली चलचित्र उद्योगमा सामाजिक यथार्थ, संस्कार, प्रेम र पारिवारिक सम्बन्धलाई केन्द्रमा राखेर निर्माण भएका चलचित्रहरूले दर्शकको राम्रो साथ पाइरहेका छन्। यही क्रममा निर्माण भएको चलचित्र बेहुलीले पनि फरक स्वादको कथा प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। चलचित्रको शीर्षक आफै निकै अर्थपूर्ण मानिएको छ। बेहुली भन्ने शब्दले विवाह, नयाँ जीवनको सुरुवात, सपना, परिवार र जिम्मेवारीको अनुभूति गराउँछ। तर यही यात्रामा आउने चुनौती र पीडालाई चलचित्रले कसरी देखाएको छ भन्ने कुरा निकै रोचक हुन सक्छ। सार्वजनिक पोस्टर र प्रचार सामग्री हेर्दा यो चलचित्र एउटा युवतीको जीवनमा विवाहपछि आउने परिवर्तन, प्रेम, विश्वास र समाजका चुनौतीहरूको कथामा आधारित हुन सक्ने अनुमान गर्न सकिन्छ। हरेक विवाह केवल खुसीको सुरुवात मात्र हुँदैन। कतिपयका लागि विवाह नयाँ सङ्घर्षको सुरुवात पनि बन्न सक्छ। कसैले आफ्नो परिवारका लागि सपना त्याग्नुपर्छ, कसैले प्रेमका लागि समाजसँग लड्नुपर्छ, कसैले आफ्नो अस्तित्व जोगाउन कठिन निर्णय लिनुपर्छ। यिनै भावनात्मक पक्षलाई चलचित्रले पर्दामा उतारेको हुन सक्छ। साँच्चीकै पोस्टर हेर्दा चलचित्रको सिनेमाटोग्राफी निकै आकर्षक देखिन्छ। रङ संयोजन, पहिरन र सांस्कृतिक परिवेश र पात्रहरूको अभिनयले चलचित्रलाई अझ जीवन्त बनाएको अनुभूति हुन्छ। उसो त चलचित्रमा कुल बोय अर्थात् पारस बम ठकुरी र दिव्या रायमाझीको मुख्य भूमिका रहेको छ। यस चलचित्रमा अन्य कलाकारहरूको पनि सशक्त अभिनय देख्न पाइने भएको छ। यदि प्रचार सामग्रीले दिएको सङ्केत सही हो भने चलचित्रमा प्रेम, पारिवारिक सम्बन्ध, त्याग, आँसु र आशाको सुन्दर मिश्रण देख्न पाइनेछ। दर्शकवृन्द, चलचित्रका कलाकारहरू भावनात्मक दृश्यमा निकै प्रभावशाली देखिएका छन्। विशेष गरी मुख्य पात्रहरूको अनुहारमा देखिएको पीडा, माया र असहायपनले दर्शकलाई कथाभित्र तान्न सक्छ। यदि चलचित्रमा यही स्तरको अभिनय देखियो भने दर्शकहरू पात्रहरूसँग भावनात्मक रूपमा जोडिन सक्ने सम्भावना निकै बलियो देखिन्छ। दर्शकवृन्द, अब चलचित्र बेहुली किन हेर्ने त? यदि तपाईँलाई यथार्थपरक कथा मनपर्छ, यदि तपाईँ प्रेम र परिवारको सम्बन्धमा आधारित चलचित्रहरू हेर्न रुचाउनुहुन्छ, यदि तपाईँ नेपाली संस्कृतिको झल्को दिने चलचित्रहरू खोज्दै हुनुहुन्छ भने बेहुली तपाईँको रोजाइ बन्न सक्छ। यो चलचित्रले मनोरञ्जन मात्र होइन, सम्बन्धको मूल्य, विश्वास र जीवनका कठिन निर्णयबारे पनि सोच्न बाध्य बनाउन सक्छ। समग्रमा भन्नुपर्दा बेहुली भावनात्मक, पारिवारिक र सामाजिक कथामा आधारित एउटा सम्भावनायुक्त नेपाली चलचित्र देखिन्छ। दमदार प्रस्तुति, आकर्षक दृश्य, सांस्कृतिक परिवेश र भावुक कथाले यो चलचित्रलाई दर्शकमाझ विशेष बनाउन सक्ने सम्भावना रहेको छ। अब वास्तविक मूल्याङ्कन भने दर्शकको प्रतिक्रिया र चलचित्र प्रदर्शनपछि मात्र थाहा हुनेछ। यही आउँदो भदौ 26 गते देशभरका सिनेमा हलहरूमा प्रदर्शनमा आउन लागेको चलचित्र बेहुलीको सम्पूर्ण निर्माण टिम, निर्देशक, कलाकार तथा प्राविधिक टोलीलाई सफलताको धेरै धेरै शुभकामना छ। नेपाली चलचित्र उद्योगले यस्ता गुणस्तरीय र मौलिक कथाहरू अझ धेरै पाओस् भन्ने कामना गर्दछौँ।
अब अन्त्यमा अब तपाईँको पालो, तपाईँलाई के लाग्छ, चलचित्र बेहुलीले दर्शकको मन जित्न सफल होला? यसको कथा कतिको दमदार होला जस्तो लाग्छ? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्। यदि तपाईँलाई यस्तै नेपाली चलचित्र समीक्षा मनपर्छ भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी फेरि भेट्नेछौँ अर्को रोचक भिडियोमा। जय गीत, जय सिनेमा।